नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। रुसी सेना हुँदा घाइते भएका धादिङका युवाद्वारा उद्धारको अपिल। नेपालीलाई रुसी सेनामा पठाउन अध्यागमन अधिकृत समेत संलग्न भएको आशंका। सहकारीहरुबाट भइरहेको ठगीमाथि छानबिन र कारवाही गर्न गृहमन्त्री श्रेष्ठको निर्देशन। नेपालगञ्जको सहकारी घोटाला प्रकरणमा अदालतद्वारा 19 जना कसुरदार ठहर। इजरायलको कारवाहीमा थप 195 जनाको मृत्यु। आक्रमणमा ज्यान गुमाउने प्यालेस्टिनीको संख्या 21,000 नाघ्यो। र प्रधानमन्त्री कप महिला राष्ट्र क्रिकेट प्रतियोगितामा आज 4 खेल हुँदै कोशी र सुदूरपश्चिम तथा एपीएफ र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा। गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारीबाट भइरहेको ठगीमाथि छानविन गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा सचिव सहितका अधिकारीहरूसँगै हिजो छलफल गरेका मन्त्री श्रेष्ठले सहकारी पीडितहरूको उजुरीमाथि छानविन गरी कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएका हुन्। गृहमन्त्री श्रेष्ठले सहकारीका बचतकर्ताको गुनासो र उजुरीको बारेमा गृह सचिव, सहसचिव लगायत मातहतका निकायसँग जानकारी मागेका थिए। गृहमन्त्रीले कानून बमोजिम कारवाही प्रक्रिया बढाउन निर्देशन पनि दिएको उनको सचिवालयले जनाएको छ। गृहका अधिकारीहरूले कतिपय उजुरीमा प्रहरीले अनुसन्धान गरेर अदालतबाट पक्राउ पुर्जी समेत जारी भइसकेको र छानबिन तथा कारवाही प्रक्रियालाई तीव्रता दिन मातहतका निकायलाई भनिएको जानकारी गराएका थिए। सहकारीहरूको ठगी विरुद्धको कानूनी कारवाहीमा प्रशासन गम्भीर हुनुपर्ने निर्देशन गृहमन्त्री श्रेष्ठको थियो। सहकारीहरूले अर्बौं रुपियाँ ठगेको भन्दै उजुरी गर्ने पीडितहरूको संख्या बढ्दै गएको छ। जिल्ला अदालत बाँकेले सहकारी वित्तीय संस्था लिमिटेड नेपालगञ्जको घोटाला प्रकरणमा 19 जनालाई कसुरदार ठहर गरेको छ। न्यायाधीश इन्द्रबहादुर कठायतको एकल इजलासले 19 जनालाई कसुरदार ठहर गर्दै मुद्दामा संलग्न 21 जनालाई सफाई दिएको हो। 43 करोड रुपियाँ अपचलन गरेको अभियोगमा 7 जना अहिले पनि बाँके कारागारमा छन्। 33 जना यसअघि नै धरौटीमा छुटेका थिए, एकजना भने विदेशमा छन्। हिजो अदालतले सहकारी रकम हिनामिना, ठगी र संगठित अपराध मुद्दामा 41 जना प्रतिवादी मध्ये 19 जनालाई कसुरदार ठहर गरेको श्रेष्ठदार सरोज निधि वाग्लेले बताए। कसुर ठहर भएकाहरूलाई एक महिनाभित्र अर्को पेशी तोकेर सजाय निर्धारण गरिने श्रेष्ठदार वाग्लेले बताएका छन्। उनीहरू विरुद्ध अदालतमा 2076 असोजदेखि निरन्तर मुद्दा चलेको थियो। सिराहाका मिटर ब्याज पीडित रातभर जिल्ला प्रहरी कार्यालयको गेट अगाडि धरनामा बसेका छन्। हिजो साँझ 5 बजेदेखि धरनामा बसेका पीडितले खुल्ला आकाशमुनि रात बिताए। सिराहा जिल्ला अदालत परिसरमा विष्णुपुरका मिटर ब्याजी श्याम निरौलाले पीडितमाथि कुटपिट गरेपछि विभिन्न विरोध स्वरूप उनीहरू सामूहिक धरनामा बसेका हुन्। मिटर ब्याज पीडित ककुलती देवी यादव र सुकुमारी देवी शाहले आफूहरूमाथि कुटपिट भएको बताए। निरौलामाथि अनुचित लेनदेन विषयमा मुद्दा चलिरहेको थियो। सोही मुद्दामा पक्राउ परेका उनी गत असारमा 3 लाख धरौटीमा रिहा भएका थिए। मुद्दाको बकपत्रका लागि अदालत गएका पीडितहरूमाथि कुटपिट भएको हो। घटनापछि प्रहरीले निरौलालाई पक्राउ गरेर ल्याएको केही बेरमा छाडिदिएपछि पीडित आक्रोशित बनेका हुन्। कुटपिट घटनामा पनि निरौलामाथि कारवाही हुनुपर्ने माग पीडितको छ। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा दिउँसो 1 बजे बोलाइएको बैठकमा सरकारको एक वर्ष र पार्टीका मन्त्रीहरूको कामको समीक्षा हुनेछ। यस्तै माघमा हुने राष्ट्रिय सभा निर्वाचनबारे पनि केन्द्रीय समितिमा छलफल हुने नेताहरूले बताएका छन्। कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि आकांक्षीहरूको नाम पठाउन प्रदेश समितिहरूलाई निर्देशन दिएको थियो। नेपालीलाई तेस्रो देश हुँदै रुस पुर्याउने विरुद्ध प्रहरीले मानव बेचबिखन र ठगीमा मुद्दा चलाउने भएको छ। भिजिट भिसामा दुबई र रुस पठाउने गिरोह एउटै भएको संकेत पाएपछि प्रहरीले संगठित अपराधमा पनि अनुसन्धान थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रलोभनमा पारेर दुबई हुँदै रुस पठाउने गिरोहमा संलग्न 8 मध्ये 4 जनालाई मानव बेचबिखन र 4 जनालाई ठगीमा मुद्दा दायर गर्ने भएको हो। त्यस्तै उपत्यका अपराध अनुसन्धान कार्यालयको अनुसन्धानमा पक्राउ परेका अध्यागमनका कर्मचारी पनि रुस पठाउने गिरोहमा आबद्ध भएको हुन सक्ने प्रहरीले जनाएको छ। नक्कली कागजात बनाएर भिजिट भिसामा दुबई पठाउने 32 जना पक्राउ परेका थिए। भिजिट भिसामा रुस र दुबई पठाउने समूहमा अध्यागमन अधिकृतको संलग्नता देखिएकाले दुबईलाई एकै ठाउँमा राखेर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। अध्यागमन अधिकृत नरवीर खड्का विमानस्थलमा हेर्ने दुई प्रहरी, बोर्डिङ पास दिने नेपाल एयरलाइन्सका दुई अधिकृत होम पोखरेल र अरविन्द यादवमाथि मानव तस्करलाई साथ दिएको आरोप छ। उनीहरूमाथि संगठित अपराधमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
युवाहरू रसियन सेनामा जाने क्रममा जुन भिजिट भिसाको माध्यमबाट दुबई लगायतको विभिन्न देशहरूबाट जाने एउटा हाम्रो अनुसन्धानबाट देखिएको थियो भने उपत्यका अपराध अनुसन्धान कार्यालयले भिजिट भिसाका नाममा विभिन्न देशमा त्यहाँबाट विभिन्न कामको सिलसिलामा जाने क्रममा जुन एउटा भित्रको सेटिङ थियो यो जाने क्रममा त्यो सेटिङमा देखिएका विभिन्न स्टेक होल्डरहरू, त्यसमा जुन एक प्रकारको विभिन्न समूहहरूले चाहिँ जुन मिलोमतो गर्थ्यो त्यो चाहिँ हामीले गरेको अनुसन्धान र उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेका अपराध अनुसन्धानको ट्रेन्डहरू, मोडस अपरेन्डीहरू र त्यसमा चाहिँ देखिएका केही अनुसन्धानका आयामहरू चाहिँ एकदम मिल्दोजुल्दो भावनाले अहिले हामीले यसलाई डिफ्रेन्ट तरिकाले हेर्ने भन्दा पनि एउटै टिम बनाएर जाँदा अझ बढी रिजल्ट बढी राम्रो आउने र प्रभावकारी हुने र एकरूपता हुने हिसाबले।
नेपालीलाई रुसी सेनामा पठाउने संगठित समूह नै सक्रिय रहेको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। त्यसरी अवैध बाटोबाट गएका मध्ये 100 जनाभन्दा बढी हराइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। रुस युक्रेन युद्धमा घाइते भएका धादिङ सल्यानटारका योग गिरीले आफूलाई उद्धार गरी स्वदेश फर्काइदिन अपिल गरेका छन्। युद्धमा आफू घाइते भएको र 9 दिनदेखि युक्रेनको सिटी अस्पतालमा उपचार भइरहेको भन्दै उनले स्वदेश फर्काउन आग्रह गरेका हुन्।
रोजगारकै क्रममा रसियन फोर्समा भर्ती भएर अहिले रसियाको तर्फबाट लड्नको लागि भनेर हामीलाई युक्रेन पठाइएको थियो। युक्रेन बागमत भन्ने ठाउँमा एकदमै गाह्रो छ। एकदमै नेपालीहरूलाई यहाँ दिने टर्चरहरू एकदमै दर्दनाक छ है, एकदमै गाह्रो छ। अब आफूले सोचेको भन्दा धेरै गाह्रो छ यहाँ। हामीलाई एकदमै टर्चर, हामीलाई एकदमै हेला गर्ने, पेल्ने गरेको छ। त्यसै गरी हामी नेपालीलाई अगाडि फ्रन्ट लाइनमा जा भन्छ, धकेल्छ, गएन भने पछाडिबाट बन्दुकले हानेर मार्ला जस्तो गर्छ। डरले अगाडि गयो भने डर, पछाडि आयो भने डर, के गर्ने, जानै पर्यो बाध्यता। त्यसै क्रममा युद्धमा घुमेको थिएँ म पनि। त्यही युद्धको क्रममा राति त्यही ड्रोन आक्रमणबाट पनि घाइते भएँ। त्यसै गरी उताबाट हानेको बन्दुकको गोलीबाट पनि घाइते भए, हातमा लागेको छ दुईवटा गोली। त्यसै गरी लन्चरले हानेको छर्राले लागेर पनि हातमा पुरै चोटपटक लागेको छ। हाल अहिले म यो रसियाले कब्जा गरेको ठाउँ युक्रेन र त्यही युक्रेनकै हस्पिटलमा अहिले 8 दिनदेखि म उपचारको क्रममा यहाँ रहिरहेको छु। मसँग यहाँबाट भाग्नको लागि, नेपाल फर्कनको लागि केही पनि छैन। न लाउने कपडा छ, न पासपोर्ट हामीसँग छ, न पैसा छ, न केही छ। पैसा पर्सहरू सबै हरायो।
उनले त्यहाँ रहेका नेपालीहरूको अवस्था दर्दनाक भएको उल्लेख गर्दै आफ्नो पासपोर्ट रसियाली सेनाले राखेको र बाँकी कागजपत्र र पैसा समेत हराएको बताएका छन्। उपचार पश्चात पुनः युद्धमा खटाइने भएकाले उपचारकै क्रममा उद्धार गरिदिन गिरीले सरकारसँग अपिल गरेका छन्। 2 महिना अघि मस्को पुगेका उनी रसियन फोर्समा भर्ना भएका थिए। युद्धमा नेपाली युवालाई अग्रभागमा खटाइने र पछाडि बस्न खोज्दा रसियन सेनाले नै दुःख दिने गरेको उनको अनुभव छ। गिरीले आफू 2वटा गोली लागेर उपचार गराइरहेको बताएका छन्। अन्जानमा रुस पुगेको भन्दै गिरीले आफ्नो उपचार भइरहेको अस्पतालको लोकेसन म्याप समेत पठाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यकाल 1 वर्ष पूरा भएको अवसरमा गरेको सम्बोधनमा पूर्वाधार विकास र आर्थिक वृद्धिलाई मुख्य प्राथमिकता दिएका छन्। अझ 80को दशकलाई तीव्र विकासको दशक नै घोषणा गर्ने प्रधानमन्त्रीको लक्ष्य छ। तर विकास खर्च नै कमजोर रहेको अवस्थामा प्रधानमन्त्रीको लक्ष्य पूरा हुनेमा भने विज्ञहरूले आशंका गरेका छन्। बिना आधार र तयारी यस्तो घोषणा गरिएको उनीहरूको टिप्पणी छ।
2080को दशकलाई तीव्र विकासको दशक घोषणा गर्ने बताएका प्रधानमन्त्रीले पूर्वाधार आयोजनामा कम्तीमा 2 सिफ्टमा काम गर्ने व्यवस्था मिलाउने र ब्यारेक मोडलमा लैजाने जनाएका छन्।
तर सरकारको विकास खर्च बन्नै सकेको छैन। गत आर्थिक वर्षको पुस 10 सम्म 38 अर्ब खर्च भएकोमा यस वर्षको सोही अवधिमा 39 अर्ब अर्थात् 1 अर्ब मात्रै बढी खर्च भएको छ। यो अवस्थामा प्रधानमन्त्रीको घोषणा र काममा तादात्म्य नदेखेको अर्थविदहरूको धारणा छ।
प्रधानमन्त्रीको हुटुटी छ, केही गरौँ भन्ने छ, तर त्यो मेकानिजम बनेको छैन, कसरी गर्ने भन्ने कुरो छैन। के भन्ने कुरो अलिअलि थाहा भएको छ, के गर्ने भन्ने थाहा छ, कसरी गर्ने भन्ने थाहा भएको छैन। सबैभन्दा समस्या हाम्रो कार्यान्वयनमै हो। कार्यान्वयनमै चाहिँ हामी चाहिँ फोकस गर्नुपर्छ। सुन्दा आनन्द आउने कुरा होइन, कार्यान्वयन गर्दाखेरि आनन्द आउने कुरा गरौँ भन्छु मैले।
2081 देखि 2091लाई कृषि दशक घोषणा गर्ने प्रधानमन्त्रीको योजना छ। किसानले असारमा पाउनुपर्ने मल यस वर्ष मङ्सिरमा पाएका छन्। यस्तोमा मल कारखाना स्थापनाको घोषणा गरिए पनि भरपर्दो आधार छैन। किसानको सूचीकरण गरेर अनुदानमा मल वितरण गर्ने बताए पनि 5 वर्षअघि सुरु भएको किसान सूचीकरण अहिले ठप्प जस्तै छ। सरकारले लिएको 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन भइरहेका बेला अझ प्रधानमन्त्रीले 2 अङ्कको आर्थिक वृद्धिको लक्ष्य राखेका छन्।
ब्याङ्किङ सेक्टरबाट हुने लगानीमा पनि ठोस र उत्पादनशील क्षेत्रमा लगानी हुने परिपाटीलाई तपाईँले स्थापित गर्ने र थोरै लगानीले बढी प्रतिफल दिने परिपाटीबाट जाने र यो क्रममा प्रत्यक्ष विदेशी लगानीलाई पनि त्यो चाहिँ ठुलो प्लस पोइन्ट हुन्छ हाम्रो लागि। त्योतर्फ पहल भएका छैनन्। जुन किसिमको अवस्था र स्थितिबाट हामीले गइरहेका छौँ त्यसले तपाईँको अब दुई अङ्कको त कुरै छोड्नु, दुई अङ्कको आधा पनि हामीले आर्थिक वृद्धि गर्न सक्छौँ सक्दैनौँ भन्ने त्यस्तो एउटा स्याक्की पोजिसनमा हामी रहेको स्थिति र अवस्था छ।
दाहालले 5 खर्बको बिजुली निर्यात र 5 खर्बको आन्तरिक खपत बढाउने महत्वाकांक्षी लक्ष्य समेत राखेका छन्। 5 खर्ब आम्दानी गर्न 10,000 मेगावाट बराबर बिजुली निर्यात गर्नुपर्छ, जबकि यथार्थ त्यसभन्दा निकै पर छ। अहिले जडित क्षमता 2892 मेगावाट मात्रै छ भने 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना अघि बन्नै सकेको छैन। जलविद्युत आयोजना अघि बढाउन वनको जग्गा प्राप्ति र रुख कटानसँगै भूमिमा रहेको हदबन्दी फुकाउन कानुनी व्यवस्था समेत गर्न उनले सकेका छैनन्।
5 खर्ब बिजुली बेच्नको निम्ति 10,000 मेगावाट आयोजना बनाउनको निम्ति यहाँ 10,000 मेगावाटका आयोजनाहरू बनाउनको निम्ति पिपिए चाहिँ विद्युत प्राधिकरणले रोकेर राखेको छ। 12,000 मेगावाट जतिको पिपिए खोलेको छैन। पिपिए नखोलिकन आयोजना बन्दैनन्। वनको जग्गा प्राप्ति गर्नमा अवरोध छ। अनि भूमि सुधार मन्त्रालयको 75 रोपनीसम्मको जग्गाको चाहिँ अधिकतम सीमा छ, त्यसले अवरोध गरेको छ। त्यसले गर्दाखेरि सरकारले आफ्ना सरकारी संयन्त्रहरूबाट गर्नुपर्ने सहजीकरण पनि गरेका छैन।
दाहालले सम्बोधनको सुरुवातमै नेपालमा केही हुन्न भन्ने गलत भाष्य निर्माण भएको र यसलाई चिर्न आवश्यक रहेको बताएका थिए। तर उनैले पेश गरेका योजना कतिका भरपर्दा छन्, तिनले कतिको भ्रम चिर्लान्, त्यसका लागि परिणाम कुर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
उच्च शिक्षा हासिल गरेका नेपालका थुप्रै विद्यार्थीमा व्यवहारिक ज्ञानको अभाव छ। सैद्धान्तिक ज्ञान लिएका विद्यार्थी उच्च शिक्षापछि के गरेर आफ्नो जीवन अघि बढाउने भन्नेमा अन्यलमा छन्। तर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 16 स्थित जनप्रिय माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयका विद्यार्थीले भने व्यवहारिक ज्ञान लिँदै अध्ययनसँगै आम्दानी गरिरहेका छन्।
जनप्रिय माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयमा कृषि तथा भेटेरिनरी अध्ययन गरिरहेका 350 जना विद्यार्थीले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालय हाताभित्रै तरकारी खेती गरेका छन्। 9 देखि 12 कक्षासम्मका विद्यार्थीले 6वटा टनेलमा टमाटर, काउली, धनियाँ र च्याउ लगाएका छन्। 3 वर्षदेखि टनेल खेतीबाट उनीहरूले वार्षिक 1 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। तरकारी बेचेर आम्दानी हुने रकम विद्यालयले विद्यार्थीलाई नै उपलब्ध गराइरहेको छ।
पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामीले गरेको यो टमाटर खेती, काउली, धनियाँ र अझै गरिरहेको यो खिरौ, चुकन्दर खेतीले चाहिँ हाम्रो आएको आम्दानीले चाहिँ हाम्रो पढाइमा निकै नै सहयोग पुर्याएको छ।
हामीले पैसा पनि कमाउने गरेका छौँ र यस पैसाले चाहिँ हाम्रो पढाइमा पनि सहयोग पुगेको छ।
यस वर्ष विद्यालय हाताभित्रै माछा र कुखुरा पालन समेत सुरु गरिएको छ। विद्यालयको पोखरी र खोरमा 2400 माछाका भुरा र 500 कुखुराका चल्ला राखिएका छन्। 6वटा टनेल निर्माणका लागि बागमती प्रदेश सरकारले 21 लाख रुपियाँ बजेट उपलब्ध गराएको थियो। माछा पोखरी र कुखुराको खोर भने विद्यालयले आफ्नै लगानीमा निर्माण गरेको हो। विद्यार्थीलाई अध्ययनसँगै जीविकोपार्जनतर्फ उत्प्रेरित गर्न विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिएको शिक्षकहरू बताउँछन्।
सैद्धान्तिक सँगसँगै व्यवहारिक ज्ञान र प्रयोगात्मक सँगसँगै चाहिँ नि उहाँहरूलाई चाहिँ दक्ष बनाउने हाम्रो लक्ष्य रहेको छ र उहाँहरूलाई मार्केटमा बिक्न सक्ने उत्पादन चाहिँ हामीले बनाउँदैछौँ।
पढाइ सँगसँगै सिपलाई कसरी विकास गर्न सकिन्छ र त्यो सिपलाई भोलिको दिनमा आफ्नो जीविकोपार्जनसँग कसरी ढाल्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले पढाइलाई त्यस सिपसँग जोडेका छौँ।
विद्यार्थीलाई जीवन उपयोगी शिक्षा दिँदै दक्ष जनशक्तिका रूपमा उत्पादन गरिएको छ। विद्यालय स्तरबाटै विद्यार्थीलाई व्यवहारिक ज्ञान दिन सके रोजगारीका लागि विदेश भौतारिने युवाहरू देशमै स्वरोजगार बन्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
साझा यातायातले गत वर्ष भित्राइएका 40वटै विद्युतीय बस सञ्चालनका लागि कार्यालय परिसरमा चार्जिङ स्टेशन निर्माण थालेको छ। साझाले पुल्चोकस्थित कार्यालय परिसरमा 11वटा चार्जिङ स्टेशन बनाउन थालेको हो। विद्युतीय सवारी प्रोत्साहनका लागि सरकारले 14 महिना अघि साझा मार्फत दुई चरणमा गरी 40वटा विद्युतीय बस भित्र्याएको थियो। तर बिक्रीकर्ता कम्पनीले हस्तान्तरण नगरेको र चार्जिङ स्टेशन तथा पार्किङ स्थलका लागि सरकारले जग्गा नदिएको भन्दै बस सञ्चालनमा ढिलाइ गरेपछि साझा विवादमा परेको थियो। चीनबाट ल्याइएका 40 बसमध्ये अहिले 25वटा मात्र सञ्चालनमा छन्। चार्जिङ स्टेशन निर्माणपछि अब एकै पटकमा 20वटा बस चार्ज गर्न सकिने र सबै सञ्चालनमा आउने साझाको भनाइ छ। चार्जिङ स्टेशन विद्युतीय बस विक्रेता कम्पनी CST नै निर्माण गर्दैछ। सबै बसको रुट पर्मिट भने भइसकेको साझाले जनाएको छ।
हामी मूलत बसहरू केही छिटो नै चलाउनु पर्थ्यो। बसहरू आएर चाहिँ केही समय बस्नु पर्यो। विविध कारणले गर्दाखेरि बसको टेक्निकल चेक जाँच र मेन मूलत चार्जिङ स्टेसनको चाहिँ अवस्थाको लागि पनि हामीले बसहरू चाहिँ हामी चलाउन सकेका थिएनौँ र हामी आफ्नै परिसरमा पुलचोकमा जहाँ यसैलाई म्यानेज गर्दैछौँ। अहिले हामी नेपाल सरकारको विभिन्न निकायमा पनि चार्जिङ स्टेसनको लागि पहल गऱ्यौँ, तर पनि त्यो चार्जिङ स्टेसन विविध कारणले गर्दा अहिलेसम्म उपलब्ध हुन सकेन र हामीले हाम्रै पुलचोक परिसरको केही पार्ट्सहरू चाहिँ नेपाल टेलिकमलाई भाडामा लगाएका थियौँ, त्यो चाहिँ अहिले खाली भएको अवस्था छ। त्यसैमा हामीले अब बाँकी चार्जिङ स्टेसन निर्माण गरेर चाहिँ हामी छिटो नै सबै बस चाहिँ सडकमा निकाल्ने योजनामा छौँ।
पुल्चोकमा साझा मातहतमा 22 रोपनी जग्गा छ। त्यसैमध्ये करिब 10 रोपनी जग्गा साझाले नेपाल टेलिकमलाई भाडामा दिएको थियो। सोही स्थानमा चार्जिङ स्टेशन निर्माण थालिएको हो। वातावरण प्रदूषण न्यूनीकरण गर्न भन्दै सरकारले 2075 सालमा 300वटा विद्युतीय गाडी खरिद गर्ने निर्णय गरेसँगै बस ल्याउन साझा सहकारीलाई 3 अर्ब रुपियाँ समेत दिएको थियो। साझाले गत वर्ष 61 करोड खर्चिएर 40वटा बस भित्र्याएको हो। कर्णाली प्रदेशकै उत्कृष्ट गन्तव्य रारामा साउन यता 6200 पर्यटक पुगेका छन्। रारा राष्ट्रिय निकुञ्जले दिएको जानकारी अनुसार गत साउन 1 देखि मङ्सिर मसान्तसम्म 6075 आन्तरिक पर्यटक मुगुको रारा ताल पुगेका छन्। सार्क मुलुकका 26 जना र विदेशी 99 जनाले रारा भ्रमण गरेको निकुञ्ज कार्यालयका सूचना अधिकारी जयहरि धितारले बताएका छन्। दशैं तिहार बिदाको मौका छोपेर आन्तरिक पर्यटक रारामा बढी आएको निकुञ्जले जनाएको छ। 5 महिनाभित्र पर्यटकबाट करिब 18 लाख राजस्व असुली भएको छ। गत वर्ष रारा भ्रमणमा आन्तरिक पर्यटक 11,000, सार्क मुलुकबाट 26 र अन्य विदेशी 183 जना पुगेको निकुञ्जले जनाएको छ। कोरोना महामारीका कारण 4 वर्षसम्म शिथिल बनेको रारामा यो वर्ष पर्यटक चहल पहल बढ्दा स्थानीय व्यवसायी समेत खुसी छन्। रारा राष्ट्रिय निकुञ्जले नेपालीलाई प्रति व्यक्ति 100, सार्क मुलुककालाई 1500 र अन्य विदेशी पर्यटकबाट प्रति व्यक्ति 3000 रुपियाँ प्रवेश शुल्क उठाउने गरेको छ। हवाई मार्गबाट 75% र सडक मार्गबाट 25% पर्यटक रारा भ्रमण गर्न जाने गरेका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, अदालतबाट पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई नै प्रधानमन्त्रीले निवासमै बोलाएर भेट गर्नुलाई के भन्ने? ए कानुनी राजको खिल्ली, बी राजनीतिक स्वार्थ र सी निरीह प्रहरी प्रशासन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज 4 खेल हुँदैछन्। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजे सुरु भएको खेलमा कोशी र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली जितसहित प्लेअफमा स्थान बनाउने योजनामा हुनेछन्। 5 मध्ये 4 खेल आफ्नो पक्षमा पारेका सुदूरपश्चिम र कोशी क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्। यही समय मूलपानीको माथिल्लो मैदानमा मधेस प्रदेश र लुम्बिनी प्रदेश आम्ने सामने भएका छन्। यस्तै 1:30 बजे टिओमा एपीएफ र गण्डकी प्रदेश प्रतिस्पर्धा गर्नेछन्। अपराजित एपीएफ प्रतियोगिताको प्ले अफमा पुगिसकेको छ। यसै समय मूलपानीमा बागमती र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।